भारतमै भारतीय रुपियाँको कम मूल्यमा कारोबार, यसरी ठगिँदैछन् नेपाली। नेपाल भारत सीमावर्ती बजारका व्यापारीले भारतीय रुपियाँ लगेर जाने नेपालीबाट कमिसन खाएर ठग्ने गरेको पाइएको छ। नेपाल तथा भारतीय बजारमा सहजै नेपाली तथा भारतीय रुपियाँमा कारोबार हुने गर्दै आएको छ। यस्तोमा नेपालीले भारतका बजारमा भारतीय रुपियाँ नै लगेर खरिदारी गर्दा भारतीय रुपियाँलाई सटही गर्दा चलन चल्तीभन्दा कम दिने गरेको पाइएको छ। भारतका व्यापारीले भारतमा भारतीय रुपियाँ नै कम मूल्य निर्धारण गरेर नेपालीहरू ठग्ने गरेका छन्। हेर्नुहोस् एक भिडियो रिपोर्ट। कैलालीको धनगढीसँग नाका नजिकै पर्ने भारतको बनगाउँ बजारका व्यापारीले भारतीय रुपियाँ लगेर जाने नेपालीबाट कमिसन खाएर ठग्ने गरेको पाइएको छ। नेपाली रुपियाँमै कारोबार हुने र भारतीय रुपियाँको पनि नेपालमा हुने चलन चल्ती अनुसारकै कारोबार हुने गरेकोमा पछिल्लो समय त्यहाँका व्यापारीले भारतीय रुपियाँलाई सटही गर्दा चलन चल्ती भन्दा कम दिने गरेको सामान किन्न बनगाउँ जाने नेपालीहरूले बताएका छन्। नेपालमा पछिल्लो समय भारतीय रुपियाँको कारोबार नहुँदा त्यसको फाइदा उठाउँदै भारतीय व्यापारीले भारु रुपियाँ सटहीमा कमिसन खाने गरेको धनगढी 2 का स्थानीय रमेश विशीले बताए। 500 भारतीय रुपियाँको नेपाली 800 रुपियाँ हुने गरेकोमा पछिल्लो समय त्यहाँका व्यापारीले 500 भारुको 750 देखि 775 मात्रै दिने गरेको उनले बताए। बनगाउँमा नेपाली रुपियाँमै कारोबार हुने गरेको छ। जसअनुसार 500 भारतीय रुपियाँको 800 नेपाली हुनुपर्ने भए पनि बनगाउँका व्यापारीले भने 750 मात्रै दिने गरेको विशीले बताएका छन्। नेपालमा भारतीय रुपियाँ लग्न व्यापारीले मान्ने गरेका छैनन्। विशीले भने सामान पनि सस्तोमा पाइने र आफूसँग भएको भारु रुपियाँ पनि साट्न पाइन्छ भनेर बनगाउँ गएको थिएँ, तर त्यहाँका व्यापारीले मलाई ठगे। उनीहरूकै देशको पैसा पनि सस्तोमा खरिद गरेर कमिसन खाए। बनगाउँमा नेपाली रुपियाँका कारोबार हुने गरेको छ। उनले भने भारतीय रुपियाँ सटही गरेर नेपाली मूल्यमै कारोबार गर्ने गरिएको थियो। नेपालमा भारतीय रुपियाँ चल्न छाडेपछि त्यसको फाइदा उठाउँदै बनगाउँका व्यापारीले नेपालीलाई ठग्ने गरेका छन्। धनगढी 2 कै प्रकाश सेठीले 500 भारतीय रुपियाँ सटहीमा बनगाउँका व्यापारीले मनपरी तरिकाले कमिसन खाने गरेको बताए। म 2-3 पटक 2-4 हजार भारतीय रुपियाँ लगेर बनगाउँ गएको छु। उनले भने त्यहाँ 500 भारुको कसैको 775, कसैले 750 नेपाली मानेर कारोबार गरे। त्यसो किन गरेको भन्दा कुनै जवाफ आउँदैन, साट्ने भए साट नत्र जाऊ भन्छन्। कैलालीको गोदावरी नगरपालिका 3 की बिस्ना कोलीले भने 500 भारु रुपियाँ लगेर जाँदा बनगाउँका भारतीय व्यापारीले 700 मात्रै दिएको गुनासो गरिन्। दसैँका लागि सामान किन्न हामी 3 जना मात्र महिलाहरू नै लगेर बनगाउँ गएका थियौँ। उनले भनिन् सामान सस्तो पर्छ भनेर यति टाढाबाट यहाँ पुग्यौँ, त्यहाँका व्यापारीले 500 भारुको 700 भन्दा बढी दिएनन्, उल्टै घाटा बेहोरेर नेपाल फर्कियौँ। चाडपर्वको समयमा सस्तोमा सामान पाइने आशामा बनगाउँ जाने नेपालीलाई त्यहाँका व्यापारीले ठग्ने दाउ खोजेको गोदावरी 3 कै महिला रेवती बोहराले बताइन्।